फेरि धराप पनि छ नि सर यो।
उतादेखि होइन, उताबाट।
बिरामी चाहिँ टाढा उसले
कता कता लगाएको छ?
चारजना त्यहाँ चाहिँ चारजनामा एकजना त्यहाँ मरेको, तिनजना चाहिँ त्यो तिनजना फेरि हिजो सबै स्टुडेन्ट ग्रुप रहेछ क्या। स्टुडेन्ट ग्रुप त्यो हुन्छ नि, मार्केटिङ हिँड्छ नि त, त्यो स्कुल पढेर मार्केटिङ त्यो ग्रुप। एउटा चाहिँ दुईजना चाहिँ एउटा त नर्मल छ त, एकदम नर्मल छ, टाउकोमा मात्रै चोट।
अनि के छ मतलब घाइतेहरूको अवस्था कस्तो छ? कतिजना घाइतेहरू चाहिँ उद्धार गर्यो?
त्यहाँबाट यहाँबाट लिएर गएको चारजना पोलिक्लिनिक, छजनामा दुईजना पहिला डेड बडी लिएर गइसक्यो भनेको छ।
कतिजनाको डेड बडी?
तिनजना अहिलेसम्म चाहिँ तिनजना
मतलब उनीहरू के महिला पुरुष के थियो बच्चाहरू?
छैन, सबै पुरुषै हो।
सबै तिनजनै पुरुष हो? अनि एकजना महिला छ भन्ने कुरा थियो त।
यहाँ गाडीमै थियो, हामीले हस्पिटल लाँदा लाँदै एउटा चाहिँ लाँदा लाँदै मरिने गयो,
तिनजना चाहिँ आफूले देखेको तिनजना
लिएर गएको तिनजना।
महिला चाहिँ यहीँ डेड भएको, जम्मा चारजना चाहिँ डेड भयो होइन?
चारजना है, सबै स्टुडेन्टको।
कतिजना थियो होला गाडीमा?
गाडीमा चाहिँ 10-11जना मात्रै, अगाडि सिट पुरै खाली भनेपछि अगाडि जम्मै एकजना मात्रै थियो अरे अगाडि, भनेपछि अलिक खाली नै होला। जाँच अगाडि सिट प्याक भएको हुन्छ, अगाडि एकजना मात्रै थियो रहेछ दमौलीको चाहिँ।
अनि तलको ट्रकको अवस्था के छ? ट्रकमा छ
ट्रकको ड्राइभर त सकुशल छ भन्ने सुनेको हो, ट्रकको ड्राइभरहरू त सकुशलै छ भन्ने सुनेको हो।
ड्राइभर कहाँ? भाइ एक्सिडेन्ट कसरी भयो?
स्ट्रिङ लक भयो।
स्क्रिन लक भएको। तपाईँ चाहिँ कहाँदेखि कहाँ आउँदै हुनुहुन्थ्यो?
म अहिले सुतेर आज मलेखु।
मलेखु सुतेर आएको।
हजुर,
कति बजीतिर चाहिँ यस्तो एक्सिडेन्ट भयो? दुर्घटना कतिखेर भएको?
यो भएको लगभग 1.5 घन्टा जति भयो।
1.5 घन्टा जति भयो।
हजुर,
अनि स्ट्रिङ लक भयो भनेपछि तपाईँ अलिक द्रुत गतिमै हुनुहुन्थ्यो?
होइन, कस्तो कस्तो भने यहाँ अर्को गाडी थियो होइन, गाडी उता सर गइरहेको, यो गाडी नि सिङ्गल, म पनि सिङ्गल, पानी परिरहेको थियो नि त सिमसिम।
हजुर।
गाडी मैले हल्का स्लो गरेँ, स्टार्ट बन्द भयो। स्टार्ट बन्द भएपछि स्ट्रिङ लक भयो। स्ट्रिङ लक भएपछि मैले गाडी त्यो स्ट्रिङ मैले बटार्नै सकिनँ।
सकेन। ए
अनि जस्तो जस्तो स्ट्रिङ लक भएको त्यस्तै झऱ्यो कि तल।
गाडी ट्रकमा कतिजना हुनुहुन्थ्यो तपाईँहरू?
एकैजना
तपाईँ एकजना मात्रै, सहचालक थिएन?
छैन।
अनि माइक्रो चाहिँ कस्तो थियो? स्पिडमै आएको थियो कि के थियो माइक्रो चाहिँ?
अब माइक्रो सर आफ्नो गाडी अनकन्ट्रोलमा, त्यो अर्को गाडी यादै भएन नि सर,
मतलब माइक्रोको कुन स्पिडमा आएको थियो त्यो थाहा भएन।
थाहा भएन सर। जस्तो कि अब म सर यताबाट आएँ होइन, गाडी स्टार्टै बन्द भयो कि मैले ब्रेक हान्दाखेरि गाडी स्टार्ट बन्द भयो।
हजुर। ए
अनि स्ट्रिङ लक भयो, स्ट्रिङ लक भएपछि गाडी उतै तान्यो।
तपाईँको गाडी नम्बर र तपाईँको नाम भनिदिनुहोस् न, ठेगाना पनि भनिदिनुहोस्।
सुरेश बल, हेटौँडा 29, बस्तीपुर, गाडी नम्बर नाचो छ 4064,
सुरेश बल, हेटौँडा 29, बस्तीपुर, ना 6 ख 4064।
4064।
अनि तपाईँ चाहिँ काठमाडौँबाट हेटौँडातर्फ जाँदै हुनुहुन्थ्यो?
होइन, हेटौँडा होइन सर, भैरवा जाने
भैरवा जाँदै, काठमाडौँबाट भैरवातर्फ जाँदै हुनुहुन्थ्यो। ट्रक चाहिँ अहिले त्रिशुली किनार छेउमा छ, डुबेको छैन।
छैन।
अनि के छ तपाईँको अवस्था अहिले?
यहाँ अलिकति त्यो सिसाबाट बाहिर झर्दाखेरि यहाँ ठोकेछ, यहाँ यस्तै।
खासै त्यति छैन,
अन्त त खासै केही भएको छैन। हाम फाल्नुभयो कि तल गाडीसँगै पुग्नुभयो तल?
गाडीसँगै पुग्यो तलै।
ए, ठुलो कालले बाँच्नुभयो त्यसो भए।
हजुर, अरू दाइहरू आउनु भएको थियो अनि माथि लिएर आउनु।
अनि दुर्घटना भएको कति समयपछि चाहिँ उद्धारकर्मीहरू आए?
ल होइन, मसँग साधनै छैन सर, साधन थियो अब गाडीभित्र छ अहिले पनि।
तपाईँ आफैले खबर गर्नुभयो कि?
अब यहाँ दाइहरू गाडीमा छ के
के थियो?
मोबाइल गाडीमा छ, लक गाडी लक छ, त्यही भएर निकाल्न सकिएन मोबाइल।
मोबाइल, गाडी लक भयो, मोबाइल गाडीमा छ। अब त्यो 5-10 मिनटमा आइपुग्नु भएको छ।
ए, तपाईँले खबर गरेर आएको होइन, उहाँहरू आफै आउनुभयो।
गाडीहरू पनि रोक्नु भयो।
हस्, thank you.
Mobile गाडीमा छ, लक भयो।
यो 7 बजेको घटना हो होइन। यो चाहिँ तपाईँको ट्रकको स्टिङ लक भएको रहेछ। ट्रक अनि माइक्रो यताबाट आइरहेको ट्रक स्टिङ लक भएछ।
यता भन्नाले कहाँदेखि कहाँ जाँदै थियो यो दुईवटा गाडीहरू?
यो माइक्रो चाहिँ तपाईँको पोखराबाट काठमाडौँ जाँदै गरेको, ट्रक चाहिँ काठमाडौँबाट यता चाहिँ नारायणघाटतर्फ आउँदै गरेको। अनि तपाईँको स्टिङ लक भएपछि अनि अब माइक्रो पनि स्पिडमा चलाइराखेको, त्यो अनुसार अनि ठोकियो। त्यो ठोकिने बित्तिकै चाहिँ तपाईँ स्टिङ लक भएर घुम्यो, घुम्ने बित्तिकै ट्रकले पछाडिको भागमा पुरै हानिदियो र यहाँ अब गम्भीर घाइते धेरै देखाएको छ, 7-8 जना देखाएको छ। मान्छे चाहिँ तपाईँको 16 जना बोक्ने हो, तर 12 जना मात्रै यसमा बोकिएको देखियो।
माइक्रोमा जम्मा 12 जना थिए, तीमध्ये कतिजना घाइते छन् र कतिजना चाहिँ गम्भीर घाइते छन्?
गम्भीर घाइते तपाईँ 7 जना, हजुर, 3 जना चाहिँ डेथै भएको जस्तो देखिएको छ।
7 जना, 3 जना चाहिँ डेडमा। नाम खुलेको छ सर?
नाम खुलेको छैन, त्यो हस्पिटलले खुलाउँछ।
अनि महिला पुरुष के छ सर?
महिला 1 पुरुष 2।
पुरुष दुई।
हजुर हजुर।
अघि लाँदा लाँदै नै एकजनाको डेड भयो भन्ने कुरा थियो,
चलानीमा नाम छैन सर, केही छैन। हजुर, 12 जना देखियो सर।
त्यो देखाइदिनु सर, बिल बुक के छ?
त्यो लाइसेन्स हो चालकको, ट्रक चालकको लाइसेन्स।
ए, ट्रक चालकसँग त अघि हामी कुराकानी गऱ्यौँ। अनि माइक्रो त हामी देखिरहेका छौँ सडक छेउमा छ, ट्रक चाहिँ कहाँ छ त? सँग ठोकिएको ट्रक कहाँनिर छ सर, देखाउनुहोस् त।
ट्रक तल 50 मिटर तल खोलामा छ, त्यो तल।
के छ ट्रकमा सवार कतिजना थिए र तिनीहरूको अवस्था के छ?
ट्रकमा एकैजना चालक हो, चालक नियन्त्रणमा छ, त्यस्तो चाहिँ ऊ छैन, खास गम्भीर घाइते छैन, सामान्य घाइते छ, हामीसँगै नियन्त्रणमा छ चालक, ट्रकको चालक।
हजुर, ट्रक त सिधै बसिरहेको रहेछ होइन, मतलब सर अलिकति तल गएको भए थिएँ, तल ठ्याक्कै रोकिएछ तल।
हजुर हजुर, सिधै तल खोल्सीमा बसिरहेको छ।
यो कति बजीतिर गऱ्यो सर घटना?
त्यो 7 बजे हामीलाई जानकारी प्राप्त भएछ 7 बजे।
बिहान 7 बजी। हस् सर, thank you.
म त सुतिरहेको थिएँ, फोन आउने बित्तिकै बाउले फोन गरे।